यहाँहरूलाई आह्वान र अपिल गर्ने कुरा के हो भने तपाईहरुले घाइते साथी देखिरहनु भएको छ, जिउँदो बाघ जस्तो भएर उहाँहरू जाइ लागिरहनु भएको छ। यो सरकारको नियत बहुत गलत छ। यदि नियत सफा छ भने सहकारी सञ्चालक सांसदहरू को को छन्, मन्त्रीहरू, शासक को छन्, प्रशासक को छन्, प्रधानमन्त्रीको संरक्षणमा कतिवटा सहकारी होला? यहाँ हामी खोजी गरिरहेका छौँ, त्यत्तिकै कारवाही भएको छैन, नभएको छैन। यहाँ नभए यिनीहरूलाई कति गाह्रो थियो र एउटा ऐन पास गर्नको निम्ति कुन बाबा हातको टाँगा कुन इन्द्रका बाउ चन्द्रले छेकेको थियो। किनभने यिनीहरू आफै भ्रष्ट छन्, आफै सहकारीका सञ्चालक छन्, आफै जनता मारा छन्, आफै भ्रष्ट छन्। भ्रष्टहरूले अर्को भ्रष्टलाई संरक्षण गर्छ। त्यसो भएको हुँदाखेरि म भन्न चाहन्छु तपाईहरूले, मैले फेरि पनि भन्न चाहन्छु, विश्वभरि एउटा नजिर स्थापित भएको छ। सहकारी थालुको, सहकारी सञ्चालकको 3 पुस्ताभित्रको सम्पत्तिलाई शुद्धिकरण गरियोस्, त्यो सम्पत्ति राज्य कोषमा ल्याइयोस् र सावा र ब्याजसहित सहकारी पीडितहरूलाई उनीहरूको निक्षेप फिर्ता गरियोस्। होइन भने हामी बुझ्नेछौँ तपाईँहरू पनि चोरको सरदार हुनुहुन्छ, तपाईँहरू पनि लुटेराको नाइके हुनुहुन्छ, भ्रष्टाचारीको संरक्षक हुनुहुन्छ। आज गगन थापाहरू किन बोल्दैनन् संसदमा? विश्व प्रकाश शर्माहरू किन बोल्दैनन्? रविजी तपाईँ पनि बोल्नु पर्यो, सबजना बोल्नु पर्यो। किन तपाईँहरूलाई चिटचिट पसिना आइरहेको छ? पसिना त मलाई पनि आएको छ, तर तपाईँहरूको न्यायको निम्ति बोल्न आएको छ। साथी हो, जो लोग दूर दूर रहता है उसे खुदा कहता है, जो लोग पास पास रहता है उसे बुरा कहता है। हामी नजिकै रहेको झोलीको देवतालाई हाम्रो सरकार भन्न चाहन्छौँ, तर उसले हामीलाई दमन गरिरहेको छ, थिचोमिचो गरिरहेको छ, अत्याचार गरेको छ, दमन गरेको छ। मैले फेरि पनि तपाईँलाई भने, घाइते बाघ भएका छन् साथीहरू। सहकारी मन्त्रीज्यू आफूलाई सम्हाल्नुहोस्, यो सरकारले आफूलाई सम्हालोस्। बीआईसीसी नजिकै यो जुलुस आइसकेको छ। यो बेरियर भनेको यो नदी जस्तो, समुद्र जस्तो मानव लहरलाई रोक्न सक्दैन। हाम्रो धैर्यताको बाँध नटुटोस्, हामी त्यो भन्न चाहन्छौँ। यो जुलुस सिधै बालुवाटार र सिंहदरबारमा जान सक्छ। खबरदार, हामीले देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्ने जब लुटतन्त्रको विरोध गर्ने संकल्प लिएका छौँ, शिरमा कफन बाँधेका छौँ, कात्रो बाँधेका छौँ। हाम्रो साथीहरूको बिजोग तपाईँले देखिरहनु भएको छ। तपाईँहरूलाई के हाम्रो यो व्यवस्था नभएर रहर जस्तो लाग्छ? के यो भाँडाकुटी खेलेको हो? के गट्टा खेलेको हो? ठट्टा गरेको हो? कपल्टी खेलेको हो? होइन। तपाईँले यदि डे फर्स्टमै आएर यो मागको सम्बोधन गर्नुहुन्थ्यो भने यति धेरै मान्छे डेङ्गुको खतरा मोलेर सडकमा आउनुहुने थिएन। तपाईँहरूले समयमै आएर यो आन्दोलनलाई सम्बोधन गरिदिनुहुन्थ्यो भने, जायज मागलाई तपाईँहरूले यथोचित रूपमा सम्बोधन गर्नुहुन्थ्यो भने हामीले कुनै टाउको दुखाउनु पर्ने जरुरी थिएन। तर तपाईँहरूकै नालायकीपन, भ्रष्टाचारी प्रवृत्ति र डाका डालेका सहकारी सञ्चालकका नाइके भएपछि हामी बाध्य भएका छौँ। आज त सडकमा निहत्था आएका छौँ, आज जिन्दाबाद र मुर्दाबाद भन्दै आएका छौँ। भोलि के हुन्छ यसको ग्यारेन्टी आजै हुनु पर्यो। यो सरकारले आजै माग सम्बोधन गर्नु पर्यो। हिम्मत र दम छ भने प्रधानमन्त्री, सहकारी मन्त्री, गृह मन्त्री सडकमा आउनु पर्यो। ठन्डाको अन्डा कोरल्ने होइन, पब्लिसिटी स्टन्ट गरेर जनता झुक्काउने होइन भन्दै म पुन्य गौतम पनि तपाईँहरूप्रति हातमा हात मिलाउने प्रतिबद्धताका साथ सोलिडारिटी व्यक्त गर्दै, ऐक्यबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। साथी हो, विश्राम लिनु भएन। सहकारी पीडित जिन्दाबाद। तपाईँहरूको जायज माग पुरा गर्न यो सरकार बाध्य हुनै पर्छ। होइन भने सिंहदरबारको बादशाहलाई घोडाबाट कसरी लडाउने, त्यो कसैले हामीलाई आमाको काखमा तालिम दिएको छैन, पछि सिकेका छैनौँ, तर हामी त्यो सक्छौँ, गर्छौँ। Yes, we can do. हामी यो भन्न चाहन्छौँ, I have a dream. हामीसँग एउटा सपना छ। हामीलाई लतार्ने कोसिस नगर्नु। यो आँधी हो, यो तुफान हो, यसले नजाने कसलाई लतारेर समाप्त पार्छ। कसको तीन पुस्ते जन्म कुण्डली कोर्छ थाहा छैन। त्यसो भएको हुनाले आउनुहोस्, यो माग सम्बोधन गर्नको निम्ति अगाडि बढौँ भन्दै म तपाईँहरू समक्ष बिदा हुन्छु। हस्त, नमस्ते।